थालीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यान्त्रिकरणमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाईँ नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुन्छ। कार्यक्रममा हामी कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। दर्शकवृन्द, कृषिमा भित्रिएका विभिन्न प्रविधिको विकासले कृषि कार्यलाई सहजीकरण तथा अधिकभन्दा अधिक मात्रामा लाभ लिन सकिने अवस्था सृजना हुँदै गइरहेको छ। आज हामी त्यस्तै एक प्रविधिको बारेमा चर्चा गर्न गइरहेका छौँ। माटो बिना पानीमा गरिने खेती प्रविधि हाइड्रोपोनिक प्रविधि विकसित देशहरूमा अत्याधिक चलन चल्तीमा आइसकेको छ। नेपालमा भने केही वर्षदेखि यो प्रविधि भित्रिएको पाइन्छ। दर्शकवृन्द, आज हामी यही प्रविधि सम्बन्धी एक रिपोर्ट प्रस्तुत गर्न गइरहेका छौँ।
हाम्रो नेपालमा पनि पछिल्लो केही समयदेखि हाइड्रोपोनिक प्रविधि भित्रिएका छन्। हाइड्रोपोनिक प्रविधि भनेको माटो बिना पानीमा गरिने खेती प्रविधि हो। हाइड्रोपोनिक प्रविधिको विकास सन् 1929मा क्यालिफोर्नियाको विश्वविद्यालयमा अध्ययनरत विलियम फ्रेडरिक जेरिकले विकास गरेको हो। हाइड्रोपोनिक प्रविधिको विकासले आधुनिक कृषि प्रणालीमा यो प्रविधिले किसानहरूका लागि ठूलो उपलब्धि भएको छ। यो हाइड्रोपोनिक प्रविधि विभिन्न विकसित देशहरूमा यो प्रविधिको प्रयोग भएको पाइन्छ। यो प्रविधिले विशेष गरी तरकारी खेती र फूलहरू पनि लगाउन सकिन्छ। यो हाइड्रोपोनिक प्रविधि जस्तो साँघुरो ठाउँमा पनि यो प्रविधिद्वारा फूलहरू र तरकारीहरू लगाउन सकिन्छ। घरको कौसीमा थोरै ठाउँमा पनि धेरै प्रकारका साग तरकारी र फूलहरू पनि लगाउन सकिन्छ। यो प्रविधिबाट फूलहरू, पाते साग, टमाटर, खुर्सानी, काउली लगायतका तरकारीहरू उत्पादन गर्न सकिन्छ। यो हाइड्रोपोनिक प्रविधिबाट खेती गर्दा उत्पादित तरकारी छिटो बढ्ने हुन्छ र विभिन्न किसिमका रोग र किराबाट धेरै कम प्रकोप हुन्छ। यो हाइड्रोपोनिक प्रविधिमा उत्पादित तरकारी स्वस्थ उत्पादन र बढ्नका लागि माटोको साटो नरिवलको कोकोपिट, धानको बिया, ग्रेनाइट, भर्मिकलाइट, पर्लाइट इत्यादि ढुङ्गालाई 1600 डिग्री सेल्सियस तापक्रममा तताएर कपासको जस्तो आकार दिन्छ। साथै भेडाको ऊन लगायत विभिन्न किसिमका यी वस्तुहरू यो प्रविधिमा प्रयोग गरेर बिरुवालाई चाहिने आवश्यक पोषक तत्व पानीको माध्यमद्वारा पानीको बहावसँगै पूरा हुन्छ। यो हाइड्रोपोनिक प्रविधिको प्रयोगबाट पानीको बचत हुनुका साथै पानी फजुल खर्च हुन दिँदैन र साथै प्रयोग भइसकेको पानीलाई पुनःचक्रीय तवरले फेरि त्यो पानी प्रयोग हुन्छ। बिरुवालाई आवश्यक पोषक तत्व ट्याङ्कीमा जम्मा भएको पानीमा आवश्यक अनुरूप राखिन्छ र यी तत्व पानीसँगै प्रवाह हुने गर्दछ। सुरुवातमा बढी खर्च लागे पनि यो प्रविधिलाई लामो समयसम्म प्रयोग गर्न सकिने भएकोले व्यावसायिक रूपमा हेर्दा पनि किसानहरूका लागि महत्त्वपूर्ण कृषि प्रविधि मान्न सकिन्छ। नेपालमा हाइड्रोपोनिक टेक्नोलोजी अनुसन्धानका लागि प्रयोग भए पनि आम सम्पूर्ण नेपालीहरूको माझमा यो प्रविधि पुगेको देखिँदैन। त्यसर्थ यो हाइड्रोपोनिक प्रविधि हाम्रो नेपालमा व्यावसायिक रूपमा अगाडि बढ्न सकेको छैन। यदि यो हाइड्रोपोनिक प्रविधि नेपालमा व्यावसायिक रूपमा अगाडि बढाउन सकियो भने हाम्रो नेपालमा पनि नेपाली कृषि प्रविधिले ठूलो फड्को मार्न सकिन्छ। यो हाइड्रोपोनिक खेती प्रविधि बढ्दो सहरीकरणसँगै जनसङ्ख्या वृद्धिको माग परिपूर्ति गर्नलाई अनि मात्र एउटा ठूलो व्यावसायिक टेक्नोलोजी पनि साबित हुनेछ। हाइड्रोपोनिक प्रविधिको बारेमा लक्ष्मी चौधरीले तयार पारिएको यो रिपोर्ट।
दर्शकवृन्द, आज हामीले हाइड्रोपोनिक प्रविधि सम्बन्धी जानकारीमूलक एक रिपोर्ट प्रस्तुत गर्यौं। हवस् त दर्शकवृन्द, भोलि फेरि कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित कार्यक्रम कृषि यान्त्रिकरणबाट म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।